Good morning everyone, welcome in the video tutorial of Education Guru NP. आज हामीले क्लास 9 को अप्सनल साइन्सको केमिकल रियाक्सन भन्ने च्याप्टरको लास्ट पार्टमा छौँ है त। अब आज हामी बुझौँ केमिकल रियाक्सनलाई कस्ता कस्ता चिजहरूले, कस्ता कस्ता फ्याक्टरहरूले एफेक्ट गर्छ भन्दा हिटलाई। र हिटले एफेक्ट त गर्ने नै भइहाल्यो। CaCO3 हिटको बिना टुक्रिन सक्छ? सक्दैन। मैले धेरै नै पटक बनाइसकेँ। हिट भनेको हिट भयो भने त्यो रियाक्सन हुन्छ, भएन भने हुन्न। यो टुक्रिने यस्ता रियाक्सनहरू भनेपछि हिटले के दिन्छ? इनर्जी दिन्छ है त। Event heat is the form of energy. It supply kinetic energy to the reacting molecule. As we supply the heat, the variation in the reaction molecule increase, होइन, sorry, vibration in the reacting molecule increase. It's also increase the speed of the collision of that reactant molecule. So more heat, the more collision and the more products भनेको छैन। अब यो भइहाल्यो। भनेको हिटले चाहिँ काइनेटिक इनर्जी दिन्छ। काइनेटिक इनर्जी दिइसकेपछि मोलिकुलको जुन मोसन छ नि, त्यो भाइब्रेसन, मोसन पनि नभनौँ, भाइब्रेसन बढ्छ, जसले गर्दा कोलिजन ठोक्किन्छ, यताउता धेरै ठोक्किन्छ, जसले गर्दा चाहिँ छिटो छिटो रियाक्सन हुन्छ भनेर भनेको छ। अब 2 KClO3 react गर्दा हिटको प्रेजेन्समा 2 KCl plus 3O2 मा टुक्रिन्छ, त्यही भएर हिटले इफेक्ट गर्छ भने। अर्को कुरा लाइट। लाइट भनेको पनि अब यो एकदमै इम्पोर्टेन्ट चिज हो होइन। यसले चाहिँ यो प्रेजेन्स अफ लाइटले सबै रियाक्सनहरूकोमा चाहिँ चेन्ज गर्ने होइन, तर यस्ता रियाक्सनहरू जो फोटो केमिकल रियाक्सनहरू जो चाहिँ लाइटको प्रेजेन्समा हुन्छन्, यिनीहरूलाई चाहिँ इफेक्ट गर्ने हो कि। Some reaction which intend in the presence of sunlight only. For example जस्तो सिल्भर नाइट्रेटको, सरी, त सिल्भर ब्रोमाइडहरूको कुरा छ होइन। त्यसै H plus Cl2, हाइड्रोजनको एउटा मोलिकुल र क्लोरिन ग्यासको एउटा मोलिकुल लाइटको प्रेजेन्समा कम्बाइन भएर 2HCl बन्छ। अनि AgBr छ होइन, त्यो AgBr को 2 मोल चाहिँ लाइटको प्रेजेन्समा 2Ag plus Br2 हुन्छ। त्यसपछि मिथेनलाई क्लोरिन ग्यास, सरी, मिथेनलाई क्लोरिन ग्यास दुईटा मिलाएर रियाक्ट गर्ने हो भने तिनीहरू CH3Cl plus HCl बन्छ। यी रियाक्सनहरू हामीले अगाडि नै पढिसकेका रियाक्सनहरू हुन्। यी रियाक्सनहरू पढ तिमी, एउटा पढे हुन्छ तिमी। H2 र Cl2 लाइटको प्रेजेन्समा जोडिएर HCl बने भनेर पनि पढे हुन्छ तिमीहरूले। अब प्रेसर छ, प्रेसरले हुन्छ। अब यहाँ अमोनियाको कुरा गरेको छ होला, ल ठिक छ। प्रेसर छ, प्रेसरको प्रेजेन्समा विभिन्न किसिमका रियाक्सनहरू अकर हुन्छन्। त्यो रियाक्सनहरू त्यो पर्टिकुलर प्रेसर भएन भने त्यो रियाक्सनहरू पोसिबल हुन्न। जस्तो कि एकदमै इम्पोर्टेन्ट एकदमै इम्पोर्टेन्ट यहाँ हामीसँग केमिकल छ अमोनिया है त। यो अमोनिया चाहिँ नाइट्रोजन र हाइड्रोजन मिलेर बनिया हुन्छ। ल हेर, जब नाइट्रोजन र हाइड्रोजनलाई 3:1, सरी 1:3 को भागमा मिलाएर, नाइट्रोजन 1 हाइड्रोजन 3, 1:3 को रेसियोमा मिलाएर 200 देखि 500 ATM atmospheric pressure राखेर, 200 देखि 500 एटमोस्फियरिक प्रेसर र 500 डिग्री सेल्सियसको टेम्परेचरमा in the presence of Fe अथवा यमो क्याटलिस्ट यसले 2 मोल अफ NH3 ammonia दिन्छ भनेको छ है। हेर यहाँ सबै भनेको छ। यो रियाक्सनमा दुईटा रियाक्टेन्टहरूलाई प्रेसरको इफेक्टमा कतिको 200 देखि 500 ATM pressure चाहियो, 500 डिग्री सेल्सियसको टेम्परेचर चाहियो, हिट पनि चाहियो र क्याटलिस्टको रूपमा हेर यो तलको क्याटलिस्टमा नै यहाँ काम लाग्छ, एफई प्लस एमओ र 2 NH3 produce गरौँ। अब हेर तिमीहरूले हिट चाहिने कुनै एउटा रियाक्सन लेख, हिटले इफेक्ट गर्ने भन्ने कुरा पनि यही रियाक्सन लेख्छौ, किनभने यो पर्टिकुलर टेम्परेचर भयो भने यो भएन भने यो रियाक्सनै हुँदैन। र प्रेसर चाहिने कसरी इफेक्ट गर्छ भन्दा यही रियाक्सन लेख, यति प्रेसर चाहिन्छ भनेर मिलिहाल्यो। क्याटलिस्टको कुरा गर्दा यसको लेखिदियो, मिलिहाल्यो, एफई अथवा एमओ। मेटल अक्साइड त्यहाँ भन्छ। अब हेर क्याटलिस्ट, क्याटलिस्ट पनि दुई किसिमका हुन्छन्। हेर क्याटलिस्ट भनेको के हो भन्दा केमिकल रियाक्सनको रेट छिटो अथवा ढिलो बनाउने जति पनि फरेन सब्सटेन्सेसहरू छन् जुन हामीले एड गरिन्छ केमिकल रियाक्सनमा, त्यसलाई चाहिँ हामी क्याटलिस्ट भन्छौँ। क्याटलिस्ट पनि दुई किसिमका हुन्छन्, एउटा हुन्छ पोजिटिभ क्याटलिस्ट र अर्को हुन्छ नेगेटिभ क्याटलिस्ट। यस्तो क्याटलिस्टहरू जसले केमिकल रियाक्सनको रेटलाई फास्ट बनाउँछ त्यसलाई हामी पोजिटिभ क्याटलिस्ट भन्छौँ भने यस्तो क्याटलिस्टहरू जसले केमिकल रियाक्सनको रेट चाहिँ स्लो गराउँछ त्यसलाई चाहिँ हामी नेगेटिभ क्याटलिस्ट भन्छौँ भनेको छ। अब पोजिटिभ क्याटलिस्टको रूपमा 2KClO3 मा MnO2 राख्ने हो भने KCl plus 3O2 हुन्छ, यसले रेट छिटो बनाउँछ। जस्तो कि manganese dioxide, iron, nickel, copper होइन, आइरन, त्यसपछि N2 plus 3H2 react गर्ने हो भने 2NH3 बन्यो। अब H2 hydrogen peroxide 2 मोलमा MnO2 राख्ने हो भने 2H2 plus O2 बन्यो, जसले केमिकल रियाक्सनको रेट छिटो बनायो। अर्को छ नेगेटिभ क्याटलिस्ट, जसले चाहिँ केमिकल रियाक्सनको रेट ढिलो बनाउँछ। Hydrogen peroxide 2 mole of hydrogen पेरोक्साइडमा glycerine राख्ने हो भने यसले रेट अफ रियाक्सन ढिलो गराउँछ, जसले गर्दा यसले प्रोडक्टमा 2 मोल अफ H2O पानी र 1 मोल अफ अक्सिजन मोलिक्युल बनाउँछ। अब अर्को छ इलेक्ट्रिसिटी। इलेक्ट्रिसिटीले पनि यस्ता रियाक्सनहरूमा एफेक्ट गर्छ जो इलेक्ट्रिसिटीको प्रेजेन्समा हुन्छ। जस्तो कि पानीलाई हामी विद्युत विच्छेदन इलेक्ट्रिसिटी प्रड्युस गरेर डिकम्पोज गर्न सकिन्छ, जसबाट 2 mole of hydrogen gas and 1 mole of oxygen molecule produce हुन्छ है त। त्यो भइहाल्यो। अब छ सल्युसन। यदि त्यो पर्टिकुलर सल्युसन कस्तो छ भन्ने कुराले चाहिँ त्यहाँ रियाक्सन हुने कि नहुने भन्ने कुराहरू थाहा हुन्छ। हेर, AgNO3 भन्ने हाम्रो एउटा सलिड स्टेटमा रहेको AgNO3 र सलिड स्टेटमा रहेको NaCl बीच कुनै पनि रियाक्सन हुँदैन, तर तिनै दुईटालाई हामी लिक्विड फर्ममा लैदियौँ भने तिनीहरू दुईटाको रियाक्सन पोसिबल हुन्छ। भनेपछि कुनै पनि पर्टिकुलर रियाक्सन हुनको लागि तिनीहरू दुईटाको स्टेटले पनि एकदमै ठुलो महत्त्वपूर्ण भूमिका खेल्छ। फर इक्जाम्पल, यहाँ दिएको इक्जाम्पलमा चाहिँ के भनेको छ भन्दा, जस्तो कुनै पनि ब्राकेटमा लेखेको छ त्यसले त्यसको स्टेट जनाउँछ, लिक्विड फर्म भनेको छ, यतापट्टि सलिड यो चाहिँ हाम्रो जुन घुलेको होइन त्यसको फर्मलाई बुझाउँछ होइन, लिक्विड टाइपकोलाई। अब सलिडमा भयो भने रियाक्सन गरेन AgNO3 र NaCl ले, तर यदि त्यो घुलेको फर्ममा भयो भने AgNO3 र NaCl react गरेर AgCl solid र NaNO3 जो एक्वा फर्मको बनाइहाल्छ भनेर यहाँ भनेको छ है त। अब अर्को छ contact. Among all factor, contact is the main factor to a chemical reaction. If there is no contact, there is no reaction and there is no product. For example, ammonia gas does not form when nitrogen and hydrogen do not come in the contact भनेको छ। अब यो कन्ट्याक्ट भन्ने यो त्यति साह्रो इम्पोर्टेन्ट त होइन, होइन। यदि तिमीहरू इक्जाममा चाहिँ लेख्न चाहिँ सक्छौ होइन, तर तिमीहरू चाहिँ नजिक चाहिँ आउनु पर्यो, टाढा टाढा भएर बसेर भने दुईटा भेसलमा नाइट्रोजन र हाइड्रोजन छ भने त्यो रियाक्ट हुन्न, किनभने त्यो नजिक आउनु पर्यो नि त होइन, त्यही भन्न खोजेको हो। अब इम्पोर्टेन्स अफ केमिकल रियाक्सन भनेको छ। अब केमिकल इक्वेसनको जुन हाम्रो यो हामी यत्रो केमिकल इक्वेसन पढ्यौँ, यसको इम्पोर्टेन्स के त नि भन्दाखेरि पहिलो कुरा त यसले केमिकल चेन्ज, कुनै पनि केमिकल केमा चेन्ज भएको छ भन्ने कुराको फास्टेस्ट वेमा चाहिँ हामीलाई जानकारी दिन्छ होइन। अनि यसले चाहिँ के गर्छ भनेर भन्छौ भने त्यो पर्टिकुलर त्यहाँ भएको मोलिक्युलको अथवा एटमको नेम, सिम्बोल, अनि त्यसपछि प्रोडक्ट मोलिक्युलको पनि नेम र सिम्बोल हामीलाई जानकारी दिन्छ। कति मोलिक्युलहरू त्यो पर्टिकुलर रियाक्सनमा इन्भल्भ भए, कति प्रोडक्टको कति मोलिक्युल बने, रियाक्टेन्टको कति मोलिक्युलहरू इन्भल्भ भए, त्यसको हामीलाई जानकारी दिन्छ। त्यसपछि हामीलाई कुनै पनि प्रोडक्टमा बनेको मोलिक्युलहरू, त्यसपछि गएर ती प्रोडक्ट अथवा रियाक्सनको मोलिक्युलको मोलिकुलर वेटको रेसियो, यस्ता विभिन्न किसिमका जानकारी दिन्छ होइन। रियाक्टेन्ट र प्रोडक्टको मोलिक्युलको रेसियो पनि हामीलाई थाहा दिन्छ होइन। यो पनि it's also show the type of chemical reaction, कस्तो रियाक्सन हो, जस्तो इलेक्ट्रोलाइटिक रियाक्सन हो कि फोटोकेमिकल रियाक्सन हो कि डिकम्पोजिसन रियाक्सन हो कि डिस्प्लेसमेन्ट रियाक्सन हो कि कस्तो किसिमको रियाक्सन हो त्यो थाहा दिन्छ। Limitation of chemical reaction. A chemical equation does not inform the physical state of reaction and product.
रियाक्सन एन्ड प्रोडक्टको फिजिकल स्टेटको बारेमा भन्दैन। It does not inform about the rate of reaction, कति रेटमा त्यो रियाक्सन भयो त्यो भन्दैन। ल हेर है त, अब it does not inform about the concentration of reactant and product, कति कन्सन्ट्रेसन अफ रियाक्टेन्ट प्रोडक्ट कति भन्ने हो त्यो भन्दैन होइन। अनि कस्तो कन्डिसनमा हुने हो त्यो पनि भन्दैन, ठिक छ होइन। अनि यो केमिकल रियाक्सन, यो केमिकल इक्वेसनले हामीलाई के हुने, कसरी हुने हो, त्यो रियाक्सन रिभर्सेबल हो कि इरिभर्सेबल हो केही पनि भन्दैन होइन। एक्जोथर्मिक हो कि इन्डोथर्मिक हो केही पनि हामीलाई जानकारी दिँदैन। जसलाई हामीले थाहा पाउनको लागि विभिन्न किसिमका मोडिफिकेसन गरेर सिम्बलहरू बनाएर हामी युज गर्छौँ। फर इक्जाम्पलको लागि सोलिड स्टेटलाई हामी त्यो रियाक्टेन्टको पछाडि अथवा प्रोडक्टको पछाडि ब्राकेटमा यस लेख्छौँ, लिक्विडको लागि यल, ग्यासको लागि जी र एक्वाइस सोल्युसनको लागि एक्यु भनेको सोलिड र लिक्विड हो कि त्यस्तै त्यो हल्का सोलिड टाइपको पनि लिक्विड टाइपको पनि होइन। अब डाइल्युटलाई चाहिँ हामी डिआइएल लेख्छौँ भने हाम्रो यो कन्सन्ट्रेटेडलाई चाहिँ कङ्क लेख्छौँ है त। अब the condition such as हिटहरू यिनीहरूलाई चाहिँ यता माथिपट्टि यो एरो छ नि, एरो यसको माथिपट्टि अथवा तलपट्टि हामीले लेख्छौँ होइन। अब रिभर्सेबल इरिभर्सेबल के हो भन्ने कुरालाई चाहिँ हामीलाई एरोलाई नै हामीले यसरी दुईतिर यो H2 plus O2 gives H2O मानव एउटा यो रियाक्सन लेख्यो भने यसको मतलब के हो भन्दा यसले अगाडि पनि दिन्छ पछाडि पनि दिन्छ, दुइटैतिर रियाक्टेन्टबाट प्रोडक्ट पनि दिन्छ, प्रोडक्टबाट रियाक्टेन्ट पनि दिन्छ भन्ने हो। अब एक्जोथर्मिक हो कि इन्डोथर्मिक हो भनेर यो डेल पोजिटिभ र डेल नेगेटिभ ली च्याटरल प्रिन्सिपलको कन्सेप्ट हो यो है। अहिले चाहिँ हामीलाई यो यति बुझ तिमीहरू, एक्जोथर्मिक र इन्डोथर्मिक के हो भन्ने कुरा चाहिँ हामीलाई डेल नेगेटिभ डेल पोजिटिभ, एरोभन्दा माथिपट्टि डेल नेगेटिभ अथवा डेल पोजिटिभ हामी लेख्छौँ, त्यसबाट चाहिँ हामीलाई त्यसको नेचर पनि थाहा हुन्छ। यसै गरी आज हामीले केमिकल रियाक्सन पनि सकायौँ। अब आउने दिनहरूमा हामी विभिन्न किसिमका यस पछाडिका च्याप्टरहरू पढ्दै गर्छौँ। Thank you.